ल, क्लास 9 अप्सनल म्याथ्सको कम्प्लिट सोलुसनमा आज एक्सर्साइज 1.1c जुन चाहिँ रिलेसनसँग रिलेटेड छ त्यो चाहिँ आज हामीले पुरै कम्प्लिट सल्भ गर्दैछौँ है त। र त्योभन्दा अघि चाहिँ मैले क्लासमा पढेको कुराहरू चाहिँ एकदमै छोटो एक मिनटमा रिभाइज गरिदिएँ है त। सुरुमा हामीले रिलेसन भनेको के हो त्यसको डेफिनेसनहरू पढेको थियौँ। त्यसै गरी 5 different ways of representing a relation त्यो पढ्यौँ, जुनमा म्यापिङ डायग्राम, ग्राफमा कसरी देखाउने, टेबलमा र अर्डर पेयर र त्यसै गरी सेट बिल्डर फर्ममा हैन, यो मेथडहरूले कसरी चाहिँ हामीले रिलेसन देखाउन सक्छौँ त्यो पढ्यौँ। र त्यसै गरी हामीले के पढ्यौँ अरू टाइप्स अफ रिलेसन पनि पढ्यौँ। त्यसमा चाहिँ रिफ्लेक्सिभ हुन के हुनुपर्छ, सिमेट्रिक हुन के हुनुपर्छ र त्यसै गरी ट्रान्जिटिभ हुनको लागि के हुनुपर्छ भन्ने कुरा पढ्यौँ। र अर्को इक्विभ्यालेन्स रिलेसन भनेको चाहिँ त्यो तिनटै रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ छ भने चाहिँ इक्विभ्यालेन्स रिलेसन हुन्छ भनेर पढेको थियौँ है त। ल, अब चाहिँ हामीहरू सिधै एक्सर्साइजको सोल्युसनमा जाउँ है त। ल, क्वेसन नम्बर 1बाटै सुरु गरौँ। 1 को एमा के भनिरहेछ, define the term relation with an example भनिरहेछ। ल, यो त हामीले क्लासमै पढेको कुरा हो भनेपछि त्यहीबाट मैले यता कपी गरेँ है त। ल, रिलेसन भनेको के रहेछ त? Relation is the set of ordered pair x y where x relates to y र त्यसको एक्जाम्पल पनि हामीले यही पढिसकेको रहेछौँ होइन त। ल, भनेपछि यति भयो ए नम्बरको एन्सर। ल, केही नै भयो ए नम्बरको एन्सर है त। ल, त्यसपछि अर्को छ बी नम्बरमा के सोधिरहेछ, what are the methods of representing a relation भनेपछि त्यसमा हामीले पाँचवटा डिफ्रेन्ट मेथडहरूले रिप्रेजेन्ट गर्न सिकेका थियौँ हो। सुरुमा चाहिँ के हो त, सेट अफ अर्डर्ड पेयर होला होइन, अर्डर्ड पेयर। त्यसै गरी अर्को म्यापिङ डायग्राममा पनि लेख्न सिक्यौँ होइन, म्यापिङ डायग्राम बनाउन, म्यापिङ डायग्राम। र त्यसै गरी हामीले थर्डमा ग्राफमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरो पनि सिक्यौँ, त्यसरी टेबलमा पनि सिक्यौँ। र अर्को चाहिँ के थियो, सेट बिल्डर मेथड होइन त, सेट बिल्डर मेथड। ल, यही पाँचवटा हो है। अब मेरो ह्यान्डराइटिङ चाहिँ अब यस्तै नै हो है, ह्यान्डराइटिङ भन्दा पनि मैले पढाएको कन्टेन्टहरूमा चाहिँ ध्यान दिनु है त। ल, अब अर्कोमा के सोधिरहेछ, define the following relations with example भनिरहेछ। ल, भनेपछि एउटा सिमेट्रिक, रिफ्लेक्सिभ, ट्रान्जिटिभ र इक्विभ्यालेन्स रिलेसन, यो चारवटा भनेपछि यो सबै हामीले पढिसकेको कुरा हो होइन। यो रिफ्लेक्सिभ रिलेसन भनेको a relation R on a set A is called reflexive if x comma x belongs to R for every element x belongs to A, यो डेफिनेसन भइहाल्यो। त्यसै गरी यसको एक्जाम्पल चाहिँ अब यो सेट ए भनेको 1 2 3 छ भने रिलेसन, यो चाहिँ एक्जाम्पल भयो होइन। ए हो, यो चाहिँ रिफ्लेक्सिभको एउटा एक्जाम्पल भयो। त्यसै गरी सिमेट्रिक रिलेसन भनेको के रहेछ, if for all x y belongs to R y x belongs to R भनेपछि यसको पनि हामीले यहाँ एक्जाम्पल लेखेका छौँ हो, ए टु बी यो आर होइन, यो भयो त्यसको एक्जाम्पल। र त्यसै गरी ट्रान्जिटिभ भनेको चाहिँ if for all x y belongs to R and yz belongs to R छ भने एक्स जेड पनि बिलोङ्स टु are हुनु पऱ्यो। र यसको एक्जाम्पल पनि हामीले यहाँ लेखेका छौँ 1 2 2 3 1 3। यो चाहिँ भयो के त हाम्रो ट्रान्जिटिभ रिलेसनको एक्जाम्पल भयो होइन। त्यसै गरी अर्को चाहिँ के पनि सोधिरहेछ, इक्विभ्यालेन्स रिलेसन भनेको a relation is equivalence relation if it is reflexive, symmetric as well as transitive relation भनेर भन्नु पऱ्यो होइन त। ओके, ल, र त्यति भइसकेपछि अब यसको एक्जाम्पल पनि हामीलाई चाहिन्छ हो। र एक्जाम्पलको लागि चाहिँ अब एउटा एक्जाम्पल मैले यहाँ बनाइहालेँ है त। एक्जाम्पलमा जस्तै सेट ए भन्ने छ होइन, सेट एमा चाहिँ 1 र 2 छ र अनि सेट एमा 1 र 2 भयो। त्यसपछि हामीले सुरुमा त यसलाई रिफ्लेक्सिभ बनाउनु पर्यो। रिफ्लेक्सिभ बनाउनको लागि के हुनै पर्यो, 1 1 र 2 2 चाहिँ हुनै पर्यो होइन। र रिफ्लेक्सिभ भइसक्यो। अब यो सिमेट्रिक छ त, सिमेट्रिक 1 1 भनेपछि आफै सिमेट्रिक भयो, 2 2 पनि आफै सिमेट्रिक हुन्छ होइन। र ट्रान्जिटिभ बनाउनको लागि चाहिँ मैले के गरिदिएँ भन्दा यसमा 1 2 र 2 1 थपिदिएँ होइन। 1 2 र 2 1 भयो भने यो सिमेट्रिक पनि भयो, यो 1 2 र त्यसको उल्टो 2 1 पनि यसमा छ भनेपछि यो के पनि भयो, सिमेट्रिक, अझै पनि सिमेट्रिक नै छ। र त्यसै गरी ट्रान्जिटिभ भयो कि भएन त अब त्यो चेक गर्नको लागि चाहिँ 1 2 भन्ने आरमा छ, त्यसरी 2, अब यो 2 अगाडि हुनु पऱ्यो, 2 1 पनि आरमा छ भनेदेखि यो 2 2 हटाएर 1 1 हैन, यक्स जेड भनेको 1 1 चाहिँ आरमा छ कि छैन त्यो हेर्नु त एकचोटि। यी 1 1 भन्ने पनि आरमा छ हैन। भनेपछि यो चाहिँ हाम्रो के हुने भयो त इक्विभ्यालेन्स रिलेसनको एउटा एक्जाम्पल हुने भयो यो हैन। 1 1 2 2 1 2 2 1 राखिदिने, यो भयो हाम्रो इक्विभ्यालेन्स रिलेसनको एउटा एक्जाम्पल। ल त्यसपछि चाहिँ डी नम्बरमा के सोधिरहेछ, ल यसमा चाहिँ यदि आरको value what type of relation is this भनेर सोधिरहेको रहेछ हैन त। भनेपछि यो चेक गर्ने खालको सुरुमा त सिमेट्रिक छ कि छैन त्यो चेक गरौँ। सिमेट्रिक भन्दा पनि सुरुमा हामीले के पढेको थियौँ त रिफ्लेक्सिभ हैन। ल रिफ्लेक्सिभबाटै सुरु गरौँ न। ल रिफ्लेक्सिभ छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ के हुन्थ्यो, यक्स बिलोङ्स टु ए छ भने के चाहिँ हुनु पर्यो, यक्स कमा यक्स चाहिँ बिलोङ्स टु are हुनु पर्यो। र यसमा चाहिँ के छ त ए चाहिँ एमा छ भने ए कमा ए भन्ने आरमा हुनु पर्यो, यो ठिक छ। र त्यसै गरी बी चाहिँ यदि एमा छ भने बी कमा बी पनि आरमा हुनु पर्यो, भनेपछि यो पनि ट्रु छ हैन। त्यसपछि सिमेट्रिक चेक गरौँ। सिमेट्रिक त यो दुईटा सिमिलर भएपछि त्यो आफै सिमेट्रिक हुन्छ हैन। भनेको यक्स कमा वाइ चाहिँ यदि एमा सरी आरमा छ भने वाइ कमा यक्स पनि के हुनुपर्छ त आरमा हुनुपर्छ। भनेपछि यसमा ए कमा ए चाहिँ आरमा छ भने यसको उल्टो भनेको नि ए ए नै हुन्छ, यो बिलोङ्स टु are यो छ। त्यस गरी B comma B belongs to R छ भने अब पछाडिको बी अगाडिको बी पनि यो पनि के छ त आरमा छ हैन, ए बी बी भनेपछि यो मिलिहाल्छ। त्यसपछि ट्रान्जिटिभ हो। अब ट्रान्जिटिभ चेक गर्दा चाहिँ के हुने भयो त ए ए भन्नेबाट सुरु गरौँ हैन। ए आरमा छ, अब जस्तै मैले यसलाई यक्स भनिदिएँ यसलाई वाइ भनिदिएँ भने अब वाइ अगाडि भएको लिनु पऱ्यो हैन त। एन्ड अर्को चाहिँ ए, अब ए भएको त के छ यही ए ए मात्रै छ हैन त, यो बिलोङ्स टु are. यदि यस्तो छ भने अब यो वाइ वाइ चाहिँ हट्ने भयो, यक्स र जेड भनेको फेरि ए ए नै आयो हैन त। हो यस्तो चाहिँ आरमा छ त ए ए छ हैन। त्यसरी हामीले बिबीलाई पनि चेक गऱ्यौँ भने बिबी र अब यो पछाडिको बी लेखेँ ल, यसरी लेखिदियो भने त यो बिलोङ्स टु are छ भने फेरि हामीले यसलाई बिबी बिलोङ्स टु are भनेर पनि लेख्नु मिल्यो हैन त। भनेपछि यो चाहिँ के भयो त रिफ्लेक्सिभ पनि रहेछ, सिमेट्रिक पनि रहेछ, ट्रान्जिटिभ पनि रहेछ हैन। भनेपछि यसलाई हामीले के भन्नु मिल्यो, hence R is reflexive, symmetric र यो तिनटै कन्डिसन यदि छ भने त यसलाई हामीले इक्विभ्यालेन्स पनि भन्न मिल्यो हैन, इक्विभ्यालेन्स रिलेसन। ल यस्तो भन्न मिल्यो हैन। त्यसपछि ई नम्बरमा जाउँ। क्वेसन नम्बर ईमा चाहिँ के भनेर रहेछ, आरको भ्यालु दिइरहेछ एउटा A comma B, write the symmetric relation of R भनिरहेछ। भनेपछि अब सिमेट्रिक हुनको लागि हामीलाई के थाहा छ, टु बी सिमेट्रिक, सिमेट्रिक हुनको लागि चाहिँ के हुनु पर्यो, यक्स कमा वाइ चाहिँ यदि आरमा छ भने वाइ कमा यक्स पनि आरमा हुनु पर्यो भनेको त हो हैन सिमेट्रिक भनेको। भनेपछि यसमा के छ, ए कमा बी चाहिँ यदि आरमा छ भने बी कमा ए पनि के हुनु पर्यो, आरमा हुनै पर्यो। भनेपछि सो सिमेट्रिक रिलेसनमा के चाहिँ हुनु पर्यो त, यो बी कमा ए पनि हुनु पर्यो हैन त। Symmetric relation is R is equal to, अब यो पहिल्यै भएको A plus A comma B त छँदैछ, त्यसपछि बी कमा ए पनि थपिदिनु पर्यो त्यसमा। ल यति गऱ्यो भने सिमेट्रिक भइहाल्यो हैन त। ओके ल ल क्वेसन नम्बर 1 हामीले गऱ्यौँ यीसम्मै। अब क्वेसन नम्बर 2 मा जाउँ है त। ल ओके, क्वेसन नम्बर 2 मा चाहिँ के दिइरहेछ, ए क्रस बी को भ्यालु दिइरहेछ हैन, यसको भ्यालु दिइरहेछ। अब योबाट हामीले सेट ए निकाल्नु पर्यो भने हामीले कार्टेसियन प्रडक्टको हामीले कोर्समा पनि हामीले पढिसक्यौँ, एक्जाम्पलमा पनि हामीले पढिसक्यौँ, एक्सर्साइजको सोल्युसन पनि पढिसक्यौँ हैन। त्यो सबैको भिडियो यही च्यानलमा छ। भनेपछि त्यसमा हामीले ए चाहिँ कसरी निकालेको थियौँ भन्दा x such that x comma y belongs to A cross B भनेर गर्थ्यौँ हैन। भनेपछि के हुने भयो त, यो यक्स भनेको अगाडिको पार्टहरू रहेछ, यो अर्डर पेयरहरूको अगाडिको पार्ट भनेपछि 1 1 1 2 2 2 3 3 3 भनेपछि 1 2 3 रहेछ हैन, 1 2 3। त्यसै गरी बी भनेको चाहिँ के हो त, पछाडिको पार्ट why हैन, x comma y belongs to A cross B भनेपछि अब पछाडिको पार्टहरू चाहिँ के के हो त, यी 4 5 6 4 5 6, त्यसपछि रिपिट छ हैन, यी 4 यहाँ 5 यहाँ 6 भनेपछि 4 5 6 नै रहेछ हैन त। यो सेट ए पनि आइसक्यो, बी पनि आइसक्यो। त्यसपछि के गर्नु भनेको छ, find the relation given below and represent them in an arrow diagram अरे। ल भनेपछि क्वेसन नम्बर एमै जाउँ, R1 x comma y such that x plus y is equal to 6 भनेपछि ल यहीँबाट खोज्नु, जहाँ चाहिँ भनेपछि अगाडिको यक्स पछाडिको वाइ हैन, सबैमा अगाडिको यक्स पछाडिको वाइ, अगाडिको यक्स पछाडिको वाइ हैन, त्यो सबैमा हुन्छ। अब यक्स र वाइ जोड्दा 6 हुने चाहिँ कुन कुन छ त त्यसलाई लिस्ट गर्नु। 4 प्लस 1 यो 5 हुने भयो, हुँदैन हैन। र 1 र 5 लिँदा चाहिँ 1 प्लस 5 गर्दा 6 हुन्छ भनेपछि यो लिन मिल्यो। त्यसै गरी 2 र 4 गर्दा पनि 6 हुन्छ हैन जोड्दा, भनेपछि 2, 4 पनि हुने भयो। त्यसपछि अरू कुनै हुन्छ त, हुँदैन हैन। भनेपछि यति दुईटा मात्रै हुने भयो R1 मा। त्यसपछि हामीलाई के गर्नु भनेको छ, represent them in an arrow diagram भनिरहेछ। ल एरो डायग्रामको लागि सेट ए र सेट बी चाहिन्छ, त्यही भएर हामीले यो निकालेको है त। ल एरो डायग्राममा देखाउनु पर्यो भने चाहिँ यहाँ सेट ए बनाऊ, यहाँ सेट बी बनाएँ मैले, यसमा 1 2 3, यसमा चाहिँ 4 5 6 हुने भयो। अब 1 चाहिँ 5 हैन, 1 र 5 गर्दा 6 हुन्छ, 1 र 4 गर्दा पनि 6 हुँदैन, 6 गर्दा पनि 6 हुँदैन। त्यसै गरी 2 मा हामीले कति जोड्यो भने 6 हुन्छ त, 4 भनेपछि यहाँ यसरी जोडिदिनु पर्यो। र 3 मा कति जोड्यो भने 6 हुन्छ, 3 हैन, भनेपछि यहाँ 3 त छैन, भनेपछि के हुने भयो त, यति नै हुने भयो, यी दुईटा मात्रै अर्डर पेयर आयो नि त। ल त्यसै गरी अब क्वेसन नम्बर बीमा जाउँ। बीमा के भनिरहेछ, R2 भनेको यो अर्डर पेयर कस्तो खालको अर्डर पेयर, यक्स चाहिँ लेस देन why हुने खालको भनेर भनेको छ। भनेपछि अगाडिको एलिमेन्ट चाहिँ सानो, भनेपछि 1 4 मा पनि अगाडिको सानो छ, 1 5 मा पनि, 1 6 मा पनि, 2 4 मा पनि, यसमा पनि 2 लेस देन 5, यसमा पनि 2 लेस देन 6, यसमा पनि 3 लेस देन 4, 3 लेस देन 5, 3 लेस देन 6 भनेपछि सबै एलिमेन्टहरू पर्ने रहेछ। 1 4 1 5, त्यसै गरी 1 6 र अनि 2 4 2 5 2 6 र 3 4 3 5 र 3 6 हैन। र अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, अब एरो डायग्राममा पनि देखाउन भनिरहेछ भनेपछि देखाउँ। ल यता मैले सेट ए भनिदिएँ, त्यसपछि यता मैले सेट बी भनिदिएँ, त्यसपछि हाम्रो सेट ए र सेट बीको एलिमेन्टहरू के के हो त, 1 2 3 र यसमा 4 5 6। अब यक्स लेस देन why हैन, यक्स लेस देन why, अब यो कन्डिसन मिट हुने सबैलाई जोडौँ। 1 is less than 4, ल ठिक छ। 1 is less than 5, त्यो पनि ठिक छ। 1 लेस देन 6, त्यो पनि 6 छ हैन, ठिक छ हैन। र 2 लेस देन 4, त्यो पनि ठिक छ। 2 लेस देन 5 पनि ठिक छ। 3 लेस देन 6, सरी यो 2 को यहाँ 6 मा पनि जोड्नुपर्छ है। त्यसरी 3 चाहिँ 5 भन्दा पनि कम छ, 3 4 भन्दा पनि कम छ भनेपछि यसरी सबैसँग जोडिने भयो नि त यो केसमा चाहिँ। ल यसै गरी चाहिँ अब अर्को सी नम्बरमा के भनिरहेछ, y equals x square होइन त। सीमा R3 equals x comma y such that के अरे y equals x square होइन। ल अब यस्तो कन्डिसन मिट हुने कुन कुन छ त, y भनेको चाहिँ x को स्क्वायर हुने भनेको 4 भनेको चाहिँ 1 को स्क्वायर हुन्छ त हुँदैन, 5 भनेको 1 को स्क्वायर हो होइन, 6 भनेको 1 को स्क्वायर हो होइन, 4 भनेको 2 को स्क्वायर हो हो भनेपछि यो चाहिँ एउटा ट्रु रहेछ।
5 भनेको 2 को स्क्वायर होइन, 6 भनेको 2 को स्क्वायर होइन, 4 भनेको 3 को स्क्वायर होइन, 5 भनेको 3 को स्क्वायर होइन, त्यसरी 6 भनेको नि 3 को स्क्वायर होइन। भनेपछि यही एउटा 2 4 मात्रैले मात्रै मिट गर्ने रहेछ होइन त, 2, 4। र अब यसको के गर्नु पऱ्यो, एरो डायग्राम बनाउनु पऱ्यो होइन। यहाँ ए भयो, यहाँ बी भयो, यो ए यो बी, यसको एलिमेन्टहरू 1 2 3, यसको एलिमेन्टहरू 4 5 6। अब यो चाहिँ 1 को स्क्वायर कतै छ? छैन। 2 को स्क्वायर यहाँ रहेछ, 3 को स्क्वायर छ? छैन। भनेपछि यही एउटा मात्रै हुने भयो होइन त। यसरी चाहिँ हामीले नम्बर 2 को क्वेसन चाहिँ सल्भ गर्न सक्यौँ होइन त। ओके ल, अब क्वेसन नम्बर 3 मा जाउँ। त्यसो भए क्वेसन नम्बर 3 मा के रहेछ, यो रिलेसनहरू बनाउनको लागि चाहिँ सोधिरहेको रहेछ है त। ल ओके ल, यो भयो क्वेसन। त्यसपछि अब हाम्रो गिभन के के दिइरहेछ त, ए भनेको चाहिँ 1 2 3 भनेर एउटा सेट दिइरहेछ, त्यसै गरी बी भन्ने अर्को सेट दिइरहेको रहेछ 2 3 4। र अब हामीले चाहिँ ए क्रस बी पहिला पत्ता लगाउन भनिरहेछ, निकाल्न भनिरहेछ होइन। ए क्रस बी भनेको चाहिँ कस्तो हो त, x comma y such that x चाहिँ एबाट लिने, वाइ चाहिँ बीबाट लिने होइन। भनेपछि के के हो, के के हुने भयो त ए क्रस बीमा? भनेपछि सुरुमा 1 ल्याउँ, 1सँग 2 3 4, 1सँग 2, 1सँग 3, त्यसरी 1सँग 4 होइन। त्यसरी फेरि 2 लिनु पऱ्यो, अब 2सँग 2, 2सँग 3 र 2सँग 4 लिनु पऱ्यो। त्यसरी फेरि 3 आउँछ, 3सँग 2, 3सँग 3 र अनि 3सँग 4 लिनु पऱ्यो होइन त। ल ए क्रस बी आइसक्यो। अब हाम्रो रिलेसन भनेको चाहिँ के हुन्छ, सबसेट अफ कार्टेसियन प्रडक्ट भनेर भनिसक्यौँ हामीले। भनेपछि यसैले हेरेर चाहिँ यसमा भएको अर्डर पेयरहरूमा यो कन्डिसनहरू मिट हुने कुन कुन छ त तिनीहरू लिस्ट गर्ने मात्रै हो अब काम होइन। यसको लागि आर भनेको के दिइरहेको रहेछ, is greater than भनिरहेछ। भनेपछि आर भनेको हामीलाई के थाहा छ, एक्स कमा वाइ हो सच that होइन। अनि यो कार्टेसियन प्रडक्ट भनेको यक्स बिलोङ्स टु ए हुनु पऱ्यो, why belongs to be हुनु पऱ्यो होइन। तर यसमा अब एउटा रुल पनि दिन्छ रिलेसनमा, र यो रुल चाहिँ के रहेछ, is greater than भनेपछि पहिला यक्स अनि त्यसपछि त्यो ग्रेटर देन why भनेर लेख्नुपर्छ है त। ल अब यक्सको भ्यालु ठुलो भएको कुन कुन छ त यसमा, 1 2 भन्दा ठुलो हो त होइन, भनेपछि त्यो ग्रेटर भएको कन्डिसनहरू कुन रहेछ त यसमा, यी 3 2 भन्ने रहेछ होइन। बाँकी सबैमा कि इक्वल कि यो सानो छ अगाडिको यक्स चाहिँ, हामीलाई के चाहिएको, यक्स चाहिँ ग्रेटर देन why चाहिएको। भनेपछि 3, 2 मा एउटा सेटिस्फाई हुने रहेछ, अरू कुनै छ त अगाडिको ठुलो पछाडिको सानो भएको छैन होइन। ओके भनेपछि यति एउटा मात्र एलिमेन्ट हुने भयो। त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। R is equal to x comma y such that के भनिरहेको छ, is equal to भनेपछि x is equal to y होइन। र यसमा चाहिँ यक्स एबाट लिनु पऱ्यो, वाइ बीबाट लिनु पऱ्यो। भनेपछि अब इक्वल भएको कुन कुनमा छ त, यी 2 2 रहेछ एउटा, 2 2, त्यसै गरी अर्को 3 3, ल 2 2 र 3 3 भयो। त्यसै गरी अब नम्बर सीमा is double of भनेपछि यसमा चाहिँ x is double of y भनेर यसरी बुझ्नु पऱ्यो है। आर भनेको यक्स why नै हो, कस्तो त भन्दा x is double of y भनेको यक्स इक्वल्स टु why हुने भयो होइन। र यक्स चाहिँ एमा, वाइ चाहिँ फेरि बीबाट लिनु पऱ्यो। भनिसकेपछि अब यस्तो कुन कुन छ त भनेको वाइ भन्दा यक्स डबल भएको कुनै छ त यसमा? ए अब 1 चाहिँ 2 को डबल हो होइन, 1 3 को डबल हो होइन, 1 4 को डबल हो होइन, होइन त्यस्तो डबल भएको त कुनै पनि छैन। भनेपछि के हुने भयो त यो खाली हुने भयो, अथवा यसरी 5 भनेर लेख्दा पनि भयो होइन। तर यसैमा चाहिँ यदि y is double of x भनेको भए त हुन्थ्यो नि होइन, यी यसमै छ यी y is double of x होइन, 2 is double of 1, त्यसरी यसमा पनि रहेछ यी 4 is double of 2 होइन। यसमा चाहिँ y is double of x भनेको भए अथवा चाहिँ is half of भनिदिएको भए पनि हुन्थ्यो। यी यहाँ डीमा रहेछ, ल अहिले भर्खरै आइहाल्यो त्यसको कुरो होइन। Is half of भनेपछि के गर्नु पऱ्यो, x comma y such that x भनेको हाफ अफ why हुने भयो नि त, यक्स एमा वाइ बीमा। ल यो भनेको चाहिँ के हुने भयो त, यो हाफ भएकोहरू कुन कुनमा छ त, एउटा यो 1 2 मा हाफ रहेछ, अर्को कुन छ त, 2 4मा पनि हाफ रहेछ होइन त। ल यी 1 is half of 2, 2 is half of 4। अनि यसमा is double अफमा केही पनि भएन। त्यसपछि यसमा चाहिँ equal to 2 is equal to 2, 3 is equal to 3 होइन। त्यसै गरी ग्रेटरमा चाहिँ 3 is greater than 2 हो, यसरी चाहिँ मिल्दै गयो होइन। ल त्यसपछि ई नम्बरमा चाहिँ के सोधिरहेछ, is square of भनिरहेछ। भनेपछि R equals x comma y such that x is square of y भनेको यस्तो हुने भयो होइन। X belongs to A, y belongs to B। ल अब यसमा खोज्नु त ल, यक्स चाहिँ वाइको स्क्वायर हुनु पर्यो, यो चाहिँ यसको स्क्वायर भनेको कुनैमा छ त? 2 is square of 2 हुँदैन, ल कुनैमा पनि रहन्छ। भनेपछि यो पनि के हुने भयो, खाली हुने भयो। तर यसैको सट्टामा स्क्वायरको सट्टामा स्क्वायर रुट अफ भनिदिएको भए चाहिँ यो 2 4 मिल्थ्यो हो, किन भन्दा 2 is square root of 4 हुन्थ्यो, भनेपछि स्क्वायर रुट भएको भए चाहिँ मिल्थ्यो। तर अहिले चाहिँ स्क्वायर भनेको भएर चाहिँ हाम्रो के भयो त, कुनै पनि हाम्रो अर्डर्ड पेयरले चाहिँ त्यो सेटिस्फाई गरेन। भनेपछि यसरी चाहिँ हामीले रिलेसनहरू निकाल्न सक्छौँ है त, यसरी ल्याङ्ग्वेज प्रब्लमहरूमा दियो भने। ल त्यसपछि क्वेसन नम्बर 4 मा जान्छौँ हामी। क्वेसन नम्बर 4 मा चाहिँ कस्तो रहेछ भन्दा ए र बी दुईवटा दिइरहेको रहेछ। त्यसै गरी चाहिँ हामीलाई त्यो ए क्रस बी चाहिँ पहिला देखाउनु भन्यो, त्यसपछि चाहिँ आर वान र आर टूहरू निकाल्न भनेर रहेछ है। ल यसमा गिभन के के त, ए को भ्यालु दिइरहेको रहेछ 6 7 8 र 10। त्यसै गरी सेट बी पनि दिइरहेछ 2 4 6। अब रिप्रेजेन्ट the relation, रिलेसनहरूलाई देखाउनु भनेर रहेछ। र यो सुरुमा आर वान, आईमा आर वान र यसलाई सुरुमा अर्डर्ड पेयरमा देखाउन भनिरहेछ। पहिला त्यो क्वेसन मैले कपी गरिहालेँ। Such that x plus y चाहिँ लेस देन 12 होइन, र x belongs to A, x belong यो वाइ हुनु पऱ्यो है, y belongs to B, y belongs to B। ल अब यस्तो हुने कन्डिसनहरू कुन कुन हो त, के चाहिँ कन्डिसन दियो त यहाँ, यक्स र वाइ जोड्दा चाहिँ 12 भन्दा सानो हुनु पऱ्यो। भनेपछि यक्स हामीले यहाँबाट लिनु पऱ्यो, वाइ हामीले यहाँबाट लिनु पऱ्यो। अब त्यस्तो कम्बिनेसनहरू हामीले खोज्नु पऱ्यो। भनेपछि के हुने भयो त, अब सुरुमा 6 नै लिउँ। 6 लियो भने 6 र 2 गऱ्यो भने 6 र 2 जोड्यो भने 8 हुन्छ होइन, 8 चाहिँ लेस देन 12 छ भनेपछि त्यसले सेटिस्फाई गर्यो 6 2। त्यसरी 6 4 भनेको 6 प्लस 4 10 हुन्छ, त्यो पनि लेस देन 12 भनेपछि यसले पनि सेटिस्फाई गर्दो रहेछ। त्यसरी 6 र 6 लिनु मिल्यो त, 6 प्लस 6 कति हुन्छ 12, भनेपछि 12 त लेस देन 12 होइन, भनेपछि त्यो लिनु मिलेन। त्यसपछि 7, अब 7सँग 2 लिनु मिल्यो, त्यसै गरी 7सँग 4 पनि लिनु मिल्यो हो, 7 प्लस 4 11, लेस देन 12 छ, सेटिस्फाई गर्दैछ। त्यसै गरी अब 8सँग के लिनु मिल्यो, 8सँग 2 लिनु मिल्यो, तर 8सँग 4 लिनु मिल्यो त, 8 प्लस 4 भनेको 12 हुन्छ, 12 भइसकेपछि लेस देन 12 त सेटिस्फाई गर्दैन। त्यसपछि 10सँग कुनै लिन मिल्छ त, 10 प्लस 2 गऱ्यो भने 12, 12 चाहिँ लेस देन 12 हुँदैन भनेपछि यति नै रहेछ है, 8 2। ल यसलाई माथि नै लेखेँ मैले 8, 2 होइन त, यति मात्रै रहेछ। र अब यसलाई के केमा रिप्रेजेन्ट गर्नु भनेको छ, सेट अफ अर्डर्ड पेयर, ए नम्बरको सेट अफ अर्डर्ड पेयरमा त हामीले रिप्रेजेन्ट गरिसक्यौँ। त्यसपछि बी नम्बरमा म्यापिङ डायग्राममा भनिरहेछ। ल यो भयो सेट ए जसमा छ 6 7 8 र 10। त्यसरी बीमा छ के त 2 4 6। अब दुईटा जोड्दा लेस देन 12 हुने गरी हामीले म्याप गर्नु पर्यो। जस्तै 6 र 2 चाहिँ 8 हुन्छ, 6 र 4 10 हुन्छ, 6 र 6 लिनु मिलेन, 7 र 2 9 हुन्छ, 7 र 4 11 हुन्छ, 7 र 6 13 हुन्छ, त्यो लिनु मिलेन, 8 र 2 10 हुन्छ, यो लिनु मिल्यो होइन त। भनेपछि 8 र अरू कुनै पनि मिल्दैन। ल भनेपछि 1 2 3 4 5वटा, 1 2 3 4 5, ल दुईवटाबाट एउटै आएछ भनेपछि मिलेको छ हाम्रो। त्यसपछि हामीको यो सी नम्बरमा केमा भनिरहेछ, ग्राफमा प्लट गर्न भनिरहेछ। ल यसको लागि ग्राफ चाहियो, ग्राफ लिउँ पहिला।
ल ओके, यो ग्राफ भयो। त्यसपछि अब सुरुमा ए को भ्यालु 6 7 8 10, ए को भ्यालु 6 मै हेरौँ। ए को भ्यालु 6 हुँदा चाहिँ त्यसपछि कति कति 2 4 6 मा चेक गर्ने भनेपछि 6 2 हुँदा 8 हुने रहेछ, ठिक छ, यो मिल्या छ। त्यसै गरी 4 हुँदा चाहिँ 6 प्लस 4 10 हुने रहेछ, तर 6 6 चाहिँ लिनु मिलेन होइन। त्यसपछि अर्कोमा 7 मा जाने, 7 मा पनि कति कति त 2 र 4 मात्रै सेटिस्फाई हुने रहेछ, 2 र 4 मा। त्यसपछि 8 मा जानु पऱ्यो, 8 मा चाहिँ 2 मात्रै सेटिस्फाई हुने रहेछ होइन त। यति गर्ने। त्यसपछि चाहिँ यो सबै पोइन्टहरूको के लेख्नु पऱ्यो, कोअर्डिनेटहरू लेख्नु पऱ्यो। जस्तै यो के भयो 6 2, यो भयो 6 4, यो भयो 7 4, यो भयो 7 2, यो भयो 8 2 होइन। ल यति लेखेपछि यसमा पनि त्यही पाँचवटा पोइन्टहरू प्लट भयो होइन। त्यसपछि डी नम्बरमा के भनिरहेको छ, टेबलमा चाहिँ देखाउने भनिरहेको छ। टेबलमा त देखाउन सकिहालिन्छ होइन, यक्स लेख्नु पऱ्यो, वाइ लेख्नु पऱ्यो, एउटा टेबल बनाइदिने सिम्पल होइन। अब यक्समा 6 हुँदा चाहिँ वाइमा 2 पनि मिलिरहेछ, 6सँग 4 पनि मिलिरहेछ, त्यसै गरी 7सँग 2 पनि मिलिरहेछ, 7सँग 4 पनि मिलिरहेछ र 8सँग 2 मात्रै मिलिरहेछ। ल यति नै भयो टेबल। ल यसरी चाहिँ हामीले रिलेसनलाई यसरी देखाउन सक्यौँ होइन। त्यसपछि सेकेन्ड नम्बरमा जाउँ, आइआई आइआई। ल यसमा चाहिँ R2 भनेको के दिइरहेछ भन्दा x comma y 2x plus y greater than उ त्यो भनेर रहेछ, 2x plus y, 2x plus y नै होइन हो, ग्रेटर देन 10 र x belongs to A y belongs to B। ल ओके, त्यसपछि हामीलाई यो सेटहरूको भ्यालु पनि चाहिन्छ है, यो मैले कपी गरेर तल राख्छु है त। ल ओके, अब यसमा हामीले के गर्नु पर्यो भनेपछि R2 भनेको चाहिँ के आउने भयो त, सुरुमा उतै अर्डर पेयरमै लेख्नु भनेको छ हो। सेट अफ अर्डर पेयर भनेपछि ए नम्बरमा R2 भनेको कुन कुन अर्डर पेयरमा चाहिँ 2 times of x plus y गर्दा चाहिँ ग्रेटर देन 10 हुन्छ त, भनेपछि 6 2 जार 12 भनेपछि त सबै हुन्छ के हो यसमा त होइन, किन भन्दा सबैभन्दा सानो भ्यालु भनेको यहाँ के छ त 6 छ र 6 इन्टु 2 प्लस वाइमा अब केही 2 4 6 मध्ये कुनै जोड्यो भने चाहिँ यो त सधैँ ग्रेटर देन के हुन्छ 6 2 जार 12 भनेपछि 12 भन्दा ठुलो हुन्छ भनेपछि 10 भन्दा ठुलो त सबै हुने रहेछ, भनेपछि सबै पोसिबल भ्यालुहरू हुने रहेछ यसमा त होइन। 6 2, त्यसै गरी 6 4, त्यसै गरी 6 6, त्यसै गरी 7 2 7 4, त्यसै गरी 7 6 र अनि 8 2 8 4 र 8 6 अनि फेरि 10 2 10 4 र 10 6 होइन त। ल यो कुनै पनिमा चेक गर्नु, त्यसमा चाहिँ ग्रेटर देन 10 नै आउँछ। अब जस्तै 6 6मा चाहिँ चेक गर्नुभयो भने 6 इन्टु 6 12 प्लस 6 गर्दा 18 which is greater than 10 होइन, र 6 इन्टु 2 12 प्लस 2 गर्नु भने 14 ग्रेटर देन 10 आयो, 10 नै आउँछ। भनेपछि यो सबैले सेटिस्फाई गर्यो। त्यसपछि बी नम्बरमा चाहिँ हामीलाई के भनिरहेको छ, एरो डायग्राममा देखाउन भनिरहेछ। भनेपछि ल यो भयो सेट ए, यो भयो सेट बी, सेट बीमा 2 4 6, सेट एमा 6 7 8 10 होइन। र अब म्यापिङ गर्नु पर्यो, यो यसमा सबैमा हुने रहेछ भनेपछि सिधै बनाएँ है मैले। ल त्यसपछि यिनीहरूमा पनि योबाट यो, योबाट यो पनि, त्यसपछि योबाट यो, योबाट यो पनि गइरहेछ, योबाट यो पनि गइरहेछ, त्यसै गरी योबाट यता पनि गइरहेछ, योबाट यता पनि गइरहेछ, योबाट यता पनि गइरहेछ होइन। टोटल भनेको 1 2 3 4 4 3 4 12 वटा हुनु पऱ्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12। ओके ठिक छ। त्यसपछि सी नम्बरमा ग्राफमा देखाउनु भनेको छ, भनेपछि ग्राफ चाहियो हामीलाई। ल यो क्वेसन नम्बर सीमा ग्राफमा देखाउनु भनेपछि यो भइहाल्यो। अब यहाँ पोइन्टहरू आइसकेको छ, सिधै प्लट गरिदिने है। ल भनेपछि 6 2 भनेको यहाँ आयो, त्यसै गरी 6 4 भनेको यहाँ आयो र त्यसै गरी 6 6 भनेको यहाँ आयो हैन। र त्यसै गरी 7 2 भनेको यहाँ आयो, 7 4 भनेपछि यहाँ आयो, 7 6 भनेपछि यहाँ आयो, त्यसै गरी 8 2 भनेको यहाँ आयो, 8 4 भनेको यहाँ र 8 10 भनेको 8 6 2 4 6 2 4 6 ए ओके 8 6 भनेको यहाँ भइहाल्यो। त्यसपछि 10 मा आएको यो 10 2 छ र त्यसै गरी 10 4 छ र 10, 6 भनेपछि यसरी चाहिँ कतिवटा 1 2 3 12वटा पोइन्टहरू र यो सबै पोइन्टहरूको चाहिँ कोअर्डिनेटहरू लेखिदिनु है त यहाँ। ओके, त्यति गर्नुभयो भने भइहाल्यो। त्यसपछि डी नम्बरमा चाहिँ हामीलाई केमा देखाउनु भनिरहेछ, टेबल फर्ममा देखाउनु भनिरहेछ भनेपछि यसको लागि पनि त्यही अघि गरे जस्तै सिम्पल नै छ। ल, यक्सको भ्यालु 6 हुँदा वाइको 2, 6 हुँदा 4, 6 हुँदा 6 र त्यसै गरी 7 हुँदा 2, 7 हुँदा 4, 7 हुँदा 6, त्यसरी 8 हुँदा 2, 8 हुँदा 4 र 8 हुँदा 6 र त्यसै गरी 10 हुँदा 2, 10 हुँदा 4 र 10 हुँदा 6 हैन। यसरी चाहिँ हामीले टेबलमा पनि देखाउन सक्यौँ हैन त। ओके, ल यति नै थियो यसमा। भनेपछि यसरी चाहिँ हामीलाई सेट ए सेट बी दिएर चाहिँ हामीलाई ए क्रस बी भित्रबाट कुनै रिलेसन, जुन रिलेसनले चाहिँ यो सेट बिल्डर फर्ममा दिएको रिलेसनलाई सेटिस्फाई गरोस् त्यस्तो खालकोलाई अर्डर पेयरमा कसरी लेख्ने, म्यापिङ डायग्राममा कसरी देखाउने, ग्राफमा कसरी देखाउने, टेबलमा कसरी देखाउने, यो सबै हामीले गर्न सक्यौँ होइन त। ओके, ल अब जाउँ हामी क्वेसन नम्बर 5 मा। ल, यो क्वेसनमा चाहिँ के छ त, हामीलाई एउटा सेट दिइरहेछ रिलेसन are on set A भनेर होला। त्यसपछि आर को भ्यालु दिइरहेछ हैन, सेट ए रहेछ 1 2 3 र रिलेसन are रहेछ के त 1 1 2 2 3 3, त्यसरी 1 2 र 2 3 हैन, यो दिइरहेछ। Is are an equivalence relation भनेर सोधिरहेछ। भनेपछि इक्विभ्यालेन्स हुनको लागि त के के हुनुपर्छ, सुरुमा रिफ्लेक्सिभ हुनुपर्यो, सिमेट्रिक हुनुपर्यो र अनि के पनि हुनुपर्यो, ट्रान्जिटिभ पनि हुनुपर्यो। ल, अब पालै पालै यिनीहरू चेक गरौँ। त्यसपछि यो तिनटै यदि ट्रु छ भने चाहिँ यो इक्विभ्यालेन्स हुने भयो, यदि कुनै पनि यो तिनवटा मध्ये कुनैमा पनि ऊ फेल भयो भने चाहिँ के हुने भयो त, इक्विभ्यालेन्स हुने भएन है त। ल, त्यसो अब सुरुमा चेक फर रिफ्लेक्सिभ। रिफ्लेक्सिभको लागि चाहिँ के हुनु पर्यो, यक्स बिलोङ्स टु ए छ भने x comma x belongs to R हुनु पर्यो भन्ने छ हैन। यसमा चाहिँ अब ए नम्बरमा के चाहिँ छ त, 1 चाहिँ छ एमा, भनेपछि 1, 1 एमा छ त छ। त्यसपछि 2 पनि छ एमा, भनेपछि 2, 2 चाहिँ आरमा छ त, 2, 2 पनि रहेछ। 3 पनि छ एमा, 3, 3 चाहिँ छ त आरमा, यी 3, 3 पनि छ भनेपछि यो true. So R is reflexive relation हैन। ल, रिफ्लेक्सिभ त भयो, ठिक छ। त्यसपछि अब सेकेन्डमा चेक फर सिमेट्रिक। ल, सिमेट्रिक छ कि छैन त? सिमेट्रिक हुनको लागि चाहिँ के चाहिँ हुनु पर्यो, यक्स कमा why चाहिँ यदि आरमा छ भने why comma x पनि के हुनु पर्यो, आरमा हुनु पर्यो भनेर भन्छ हो। भनेपछि यसको लागि अब ए नम्बरमा यो बी यो सी भनिदिउँ। ए नम्बरमा चाहिँ हामीले 1 1 2 2 3 3 त यो के त अगाडि पछाडि एउटै छ, यिनीहरूलाई चेकै गर्नु परेन। 1 2 लाई चेक गरौँ। 1, 2 चाहिँ यदि आरमा छ भने 2, 1 पनि आरमा हुनुपर्ने हो हैन, तर यसमा छ त 2, 1, कति देख्नुभयो 2, 1 छैन भनेपछि यो चाहिँ के भन्नु मिल्यो, not true भनेर भन्नु मिल्यो। भनेपछि त्यसो भए so R is not symmetric.
ल यो सिमेट्रिक छैन रहेछ त। अब सिमेट्रिक छैन भने हामीलाई के चाहिँ ट्रान्जिटिभमा चेक गरिराख्नु पर्यो र? ल ट्रान्जिटिभलाई चेक गर्नु पर्यो त? परेन। हामीलाई यदि क्वेसनमा ट्रान्जिटिभ छ कि छैन भनेर चेक, त्यो पनि यहाँ दिएको भए चाहिँ चेक गर्नु पर्थ्यो, तर हामीलाई इक्विभ्यालेन्स छ कि छैन भनेर सोधिरहेछ। भनेपछि यदि हाम्रो यही सिमेट्रिकमै ऊ फेल भइसक्यो भने त अब यो ट्रान्जिटिभमा ऊ पास भए पनि फेल भए पनि हामीलाई केही मतलब हुन्छ त? हुँदैन, किन भन्दा एउटामा फेल भएपछि ऊ फेल भइसक्यो। भनेपछि यो relation R is not symmetric, so it cannot be equivalence हैन, इक्विभ्यालेन्स रिलेसन भनेर भन्नु पर्यो है त। ल यति नै हो। ल क्वेसन नम्बर 5 मा यति नै थियो। त्यसपछि अब लास्ट एउटा क्वेसन होला, क्वेसन नम्बर 6, त्यो पनि सकाइहालौँ। ल यसमा के दिइरहेछ, गिभन ए भनेको चाहिँ 4 5 6 भनेर दिइरहेको रहेछ। अब हामीलाई ए नम्बरमा चाहिँ ए क्रस ए निकाल्न भनिरहेछ र क्रस प्रोडक्ट भनेको चाहिँ के हुन्छ, x comma y such that x belongs to A र यसमा वाइ यहाँ पछाडि पनि ए नै भएको भएर वाइ पनि एमै हुनु पर्यो। भनेपछि के के फर्म हुन्छ त त्योबाट, 4सँग 4, 4सँग 5 र 4सँग 6, त्यसै गरी 5सँग 4, 5सँग 5 र 5सँग 6 र त्यसै गरी 6 बचिरहेछ, 6सँग 4, 6सँग 5 र 6सँग 6 हुने भयो हैन। ल त्यसपछि अब बी नम्बरमा के सोधिरहेछ, reflexive relation R1 in A भनेपछि अब रिफ्लेक्सिभ हुनको लागि चाहिँ के हुनुपर्ने हो त? रिफ्लेक्सिभ हुनको लागि यदि कुनै पनि इलिमेन्ट सेट एमा छ भने, यसलाई यक्स लेखेँ है, ल यदि कुनै पनि इलिमेन्ट एमा छ भने यक्स कमा यक्स भन्ने चाहिँ आरमा हुनु पर्यो। भनेपछि हाम्रो एमा के के छ त, 4 5 6 हैन। भनेपछि 4 बिलोङ्स टु ए छ भने 4 कमा 4 चाहिँ हाम्रो आरमा हुनु पर्यो। र यदि 5 पनि एमा छ भने 5 कमा 5 के हुनु पर्यो, आरमा हुनु पर्यो। र त्यसरी 6 पनि यदि एमा छ भने 6 कमा 6 पनि के हुनु पर्यो त, R1 मा हुनु पर्यो। So reflexive relation R1 in A भनेको चाहिँ के रहेछ त, यही तिनवटा राखिदिउँ, 4 4 5 5 र 6 6 हैन। यो चाहिँ भयो रिफ्लेक्सिभ रिलेसन। अब यसमा हामीले अरू कुनै, अब जस्तै 4 6, यसैमा हामीले जस्तै कमा 4 6 भनेर थप्यौँ भने पनि के हुने भयो त, यो रिफ्लेक्सिभ नै रहन्छ। किन भन्दा हामीलाई यति तिनवटा मात्रै चाहिएको हो हैन। यो तिनवटाको अलावा अरू जे पनि भयो भने पनि हामीलाई केही पनि फरक पर्दैन, त्यो रिफ्लेक्सिभ नै हुन्छ है। यो लेख्नु र नलेख्नु एउटै हो पछाडिको अरू कुराहरू। ल त्यसपछि चाहिँ हामी अब अर्कोमा जाउँ। के भनिरहेछ, सिमेट्रिक रिलेसन भनिरहेछ है सीमा। ल सीमा चाहिँ टु बी सिमेट्रिक। ल सिमेट्रिक चाहिँ कति बेला हुन्छ त? सिमेट्रिक हुनको लागि चाहिँ यक्स कमा वाइ चाहिँ यदि आरमा छ भने वाइ कमा यक्स पनि आरमा हुनुपर्छ भन्छ हैन सिमेट्रिकले। भनेपछि सो हामीले अब कुनै लिउँ, अब 4 5 लिइदिउँ। ल 4 कमा 5 चाहिँ यदि आरमा छ भने 5 कमा 4 पनि के हुनु पर्यो, आरमा हुनु पर्यो। र अझै एउटा लिइदिउँ, जस्तै 5 कमा 6 चाहिँ आरमा छ भने 6 कमा 5 पनि के हुनु पर्यो, आरमा हुनु पर्यो। भनेपछि so symmetric relation Symmetric relation R2 in A भनेको चाहिँ के भयो त? 4 5 5 4 हैन, यो पनि आरमा छ, यो पनि आरमा छ हैन, यो पनि आरमा छ, यो पनि आरमा छ भनेपछि 5 6 र 6 5 लिनु पर्यो है त। ल यति गर्यो भने यो के भयो त? सिमेट्रिक रिलेसन भयो। र त्यसपछि क्वेसन नम्बर डीमा के भनिरहेछ? ट्रान्जिटिभ रिलेसन R3 भनेको रहेछ है त। टु बी ट्रान्जिटिभ, ट्रान्जिटिभ हुनको लागि चाहिँ के चाहिँ हुनुपर्ने हो त? यक्स कमा वाइ यदि आरमा छ र वाइ कमा जेड भन्ने पनि यदि आरमा छ भने यक्स कमा जेड भन्ने चाहिँ आरमा हुनैपर्छ भनेको त हो हैन। भनेपछि अब हामीले एमा के के छ त? 4 5 6, त्यो तिनीहरूलाई नै युज गरौँ। 4 र 5 छ भनेर मानौँ र 5 भइसकेपछि 5 र 6 पनि छ भनेर मानौँ भनेदेखि अब यो 5 5 ट्रान्जिट जस्तो भयो, हट्यो। भनेपछि 4 र 6 चाहिँ के हुनु पर्यो? आरमा हुनु पर्यो। भनेपछि आरमा चाहिँ हाम्रो के के हुनु पर्यो त? So transitive relation R3 in A भनेको चाहिँ यो तिनटै आरमा छ हो, भनेपछि यही तिनटालाई राखिदिउँ, यही 4 5 5 6 र 4 6। ल ल यति गऱ्यो भने यो ट्रान्जिटिभ रिलेसन पनि हामीले लेख्न सक्यौँ होइन त। भनेपछि हामीले ल एकचोटि सर र मैले सबै क्वेसनहरू एकचोटि सर र भनिदिन्छु है त। ल क्वेसन नम्बर 1 मा हामीले रिलेसनको डिफाइन गऱ्यौँ, इक्जाम्पलहरू लेख्न सक्यौँ। त्यसपछि यो रिलेसनलाई पाँचवटा डिफ्रेन्ट मेथडबाट हामीले लेख्न सकिन्छ भन्ने थाहा भइसक्यो। त्यसपछि टाइप्स अफ म्याट्रिक्स पनि हामीले टाइप्स अफ रिलेसन है, टाइप्स अफ रिलेसन पनि हामीले पढिसक्यौँ होइन। त्यसपछि यो यही टाइप अफ रिलेसनसँग रिलेटेड थियो र सिमेट्रिक रिलेसन बनाउनको लागि हामीले एबी छ भने बिए थपेर यसलाई सिमेट्रिक बनाएको थियौँ होइन, त्यति नै थियो। त्यसपछि क्वेसन नम्बर 2 मा चाहिँ यसरी हामीलाई यो सेट बिल्डर फर्ममा रिलेसन दिएर चाहिँ यो सेटिस्फाई गर्ने कुन कुन अर्डर पेयरहरू छ त्यति लिस्ट गऱ्यो भने रिलेसन आइहाल्छ होइन, त्यो खालको थियो। त्यसपछि क्वेसन नम्बर 3 मा पनि अघि सेट बिल्डर फर्ममा दिएको थियो, अहिले डिस्क्रिप्टिभ फर्ममा दिएको छ, त्यसलाई हामीले यसरी सेट बिल्डर फर्ममा लेखेर अनि अर्डर पेयरहरू लेख्यौँ होइन, त्यति नै हो। त्यसपछि क्वेसन नम्बर 4 मा पनि यसमा पनि ठ्याक्कै अघि गरे जस्तै रहेछ होइन, यसमा यी दुईवटा सेटहरू दिएर त्यसपछि हामीलाई यो रिलेसन फलो गर्ने कुन कुन अर्डर पेयरहरू छ त्यसलाई लिस्ट गर्ने र त्यसलाई अरू डिफ्रेन्ट मेथडहरूमा पनि रिप्रेजेन्ट गर्ने भनेको छ। त्यसपछि क्वेसन नम्बर 5 मा यो कुन टाइप अफ रिलेसन हो त्यो निकाल्ने भनेपछि त्यसको लागि रिफ्लेक्सिभ हुन्छ एउटा, त्यसै गरी सिमेट्रिक र अर्को ट्रान्जिटिभ पनि चेक गर्नुपर्ने हुनसक्छ कुनैमा, र यदि तिनटै ट्रु छ भने इक्विभ्यालेन्स भयो र तिनवटा मध्ये कुनैमा यदि फल्स छ भने इक्विभ्यालेन्स भएन होइन त। ल त्यसै गरी चाहिँ अब अर्को क्वेसन छ, यसमा चाहिँ हामीले रिलेसन बनाउने होइन, रिफ्लेक्सिभ रिलेसन क्रिएट गर्ने, त्यसै गरी सिमेट्रिक रिलेसन कसरी क्रिएट गर्ने, ट्रान्जिटिभ रिलेसन कसरी क्रिएट गर्ने भन्ने कुरा पनि हामीले यहाँ जान्यौँ होइन त। ल यति भएपछि अब हजुरहरूले यो क्लास 9 अप्सनल म्याथ्सको चाहिँ हरेक हजुरले कोर्स, फुल कोर्स र हरेक एक्सर्साइजको सोलुसन चाहिँ यो च्यानलमा पाउनुहुन्छ होइन, र त्यसको लागि चाहिँ अब सब्सक्राइब गरिदिनु होइन, त्यति नै हो, अरू त के गर्नुहुन्छ होइन, सेयर गरिदिनु साथीहरूसँग। ओके ल हस्, thank you.